Fifth sessions of the Python course. आज हामी स्ट्रिङ्सका रिलेटेड कुराहरू पढ्नेछौँ, स्ट्रिङ्सलाई कसरी ह्यान्डल गरिन्छ पाइथनमा। र प्रिभियस भिडियोमा हामीले हेरेका थियौँ अपरेटर्सहरूको बारेमा, जसमा चाहिँ हामीले विभिन्न नम्बर्स, विभिन्न डिफ्रेन्ट टाइप्स अफ नम्बर्सलाई चाहिँ हेरेका थियौँ। अब जस्तै we can say like number विभिन्न प्रकारका हुन्छन्, इन्टिजर, लङ, फ्लोट, त्यस्तै गरी कम्प्लेक्स नम्बर जसलाई हामी इमेजिनरी नम्बर प्लस नम्बर्स पनि भन्छौँ हैन। त्यस्तै गरी हामीसँग केही म्याथमेटिकल फङ्सन्सहरू छ, कुनै कुनै पाइथन 2.0 भर्सनका छन् र कुनै कुनै यसमा 3.0 मा पनि सपोर्ट गर्दछन्। जस्तै मैले केही केही यहाँनिर मेन्सन गरेको छु, जस्तै maximum, we can find the maximum among the numbers, minimum among the numbers, we can find the power, we can find the absolute value. जस्तै नेगेटिभ भ्यालुलाई हामीले पोजिटिभ गर्नुपर्ने हुन्छ बाई डिफल्ट भने we can say without changing that constant number हामीले चाहिँ वाइलाई यहाँनिर गर्न सक्छौँ। Let's take example like say यहाँ हामी हेर्न सक्छौँ आउटपुट म्याक्सिमम। सो एक्समा हामीले 10.4 दिएका छौँ, वाइमा -20 र जेडमा 30 दिएका छौँ। त्यसमध्ये म्याक्सिममले हामीलाई एन्सर दिएको छ 30, त्यस्तै गरी मिनिममले हामीलाई एन्सर दिएको छ -20, त्यस्तै गरी 5 को power 2 that means 5 into 5 that is 25 answer हाम्रो आएको छ। त्यस्तै गरी absolute value of y that is -20 हामीले इनपुट दिएका छौँ भने हामीले यहाँनिर 20 आउटपुट दिएका छौँ। So these are the simple mathematical methods in Python language. So now let's talk about the string. So what is string? String भने के हो भन्दाखेरि it's a sequence of text characters in a program. Text characters in a program. प्रोग्राममा हामीले कुनै टेक्स्ट क्यारेक्टर्स, टेक्स्ट क्यारेक्टर मात्र नभएर अल्फा न्युमेरिक क्यारेक्टर पनि हुन सक्छ। That will be enclosed within the double quotes or single apostrophe. Okay, so अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ खास गरी डबल कोट्स हुन्छ, तर पाइथनले चाहिँ सिङ्गल कोट्सलाई पनि सपोर्ट गर्ने गर्छ। त्यसको कारणले यहाँनिर दुइटै लेखिएको छ। अब हामी स्ट्रिङ्सलाई के के गर्न सकिन्छ त? So let's say like we can say like what is the strings? So examples को लागि हेर्न सक्नुहुन्छ, डबल कोट्स भित्र हेलो लेखिएको छ, यसलाई पनि स्ट्रिङ भन्छौँ। This is a string, एउटा सेन्टेन्स पनि लेख्न सकियो। This is to string comma blah blah, we can write this. And again you can see here a string may not span across multiple lines. So string चाहिँ हामीले एक लाइनमा स्टार्ट गरेर अर्को लाइनमा चाहिँ हामीले एन्ड गर्न मिल्दैन। यदि यस्तो गर्यो भने यसले यो चाहिँ इलिगल भनेर मानिन्छ। This is not a legal string either भनेर भन्न सकिन्छ। र त्यस्तै गरी if we say like हामी एउटा प्रिन्ट गरेर पनि चेक गरौँ। So let's take a example, single quote use गरेर my name is Roshan. Okay, so यो भयो तपाईलाई सिंगल कोट्सको example. So let's run it. Yes, it's providing my name is Roshan. So it's supporting. Now what if I say I will use double quotes? Will it take as a string? So let's do like double quotes. So let's run. Let's take like different. My name is Roshan. Okay, so you will see my name is Roshan. Now what we can do here is, okay, I want to do something like extra things. Okay, so what if I do something again inside here, like how? Okay, I want to print this how. So will it print? No, it will give you a error because we have violated the rules of Python, and that is you can still use, if you want to do like this, then you can say give a single quotes inside double quotes. हामीले चाहिँ के गर्नु भएन भन्दाखेरि यदि हामीले मेन हाम्रो स्ट्रिङ स्टार्टिङ र स्ट्रिङ एन्डिङसम्मको कुरालाई चाहिँ हामीले डबल कोट्सबाट स्टार्ट गरेको छौँ, भित्र हामी यसरी युज गर्न सक्छौँ। So let's do it. Yes, it's showing. मलाई सिङ्गल कोट्स यहाँ देखाउनु थियो, यहाँनिर देखायो। अर्को इक्जाम्पल हामी लिन सक्छौँ। He said, comma, he said, how are you? So यसरी मलाई क्वेसन नै प्रिन्ट गर्नु छ भने हामी त्यति बेला चाहिँ युज गर्छौँ। Okay, so let's do this. Yes, he said, how are you? इसलाई हटाइदिउँ। Yes, single quotes चाहियो। ओके, आइदर तपाईँले स्ट्रिङलाई यसरी प्रिन्ट गर्न सक्नुहुन्छ अथवा अर्को तरिका पनि छ हामीसँग, like we can say here, यसलाई चाहिँ हामीले स्टार्टिङ चाहिँ सिङ्गल कोट्सबाट गरौँ र इन्डिङ पनि सिङ्गल कोट्सबाट, तर बिचको कुरालाई चाहिँ हामीले डबल कोट्समा पनि गर्न सक्छौँ। ओके, लाइक this. अब हामीले प्रिन्ट गर्न सक्छौँ। He said how are you Roshan. यसमा डबल कोट्सले इन्क्लोज गरिएको छ यो क्वेसनलाई। सो इन this way हामी स्ट्रिङ्सलाई यसरी प्रिन्ट गर्छौँ। So this is the legal, but in this example this is not legal, this is not legal string either भनेर पनि भनिन्छ। सो लिगल स्ट्रिङ के हो भन्दाखेरि मल्टिपल्स लाइनमा, जस्तै अब मलाई यहाँनिर प्रिन्ट गर्नु पर्यो भने यसरी मैले अलग लाइनमा गरेँ भने it will not take write error, but if I say go to the same line print it, it will print it. So यसरी हामीले स्ट्रिङलाई चाहिँ एउटा लिगल्ली इनपुट लिन सक्छौँ। त्यस्तै गरी we can have like escape sequence. अब यहाँनिर स्केप सिक्वेन्सहरू हेर्न सकिन्छ, जस्तै स्ट्रिङ्सलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा छ। अब if I से के, यहाँ मैले तपाईँहरूलाई के देखाउन खोजेँ भन्दाखेरि नि, okay, he said Roshan. Okay, यहाँनिर मैले स्ल्यास टी भनेर यसरी प्रिन्ट गरिदिएँ। So let's see what it will happen. तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एक ट्याबको काम भएको छ। So slash T means tab character, okay, 1 inch space. So slash n means new line. So let's see what it will do. Will it print Roshan in new line? Yes, he said Roshan. यो न्यू लाइनमा आइसकेको छ। Okay, like this. Okay, then what you can say still is slash n ले पनि हाम्रो काम गर्यो। त्यस्तै गरी slash double quotes. So what it will do? It will use quotation mark. So will it do? Let's see. Yes, it is going to print. It is the actually यो के हो भन्दाखेरि एस्केप सिक्वेन्स हो। हामीले एज it is सिम्बल्सहरूलाई प्रिन्ट गर्नको लागि युज गर्छौँ कोटेसन मार्क्सको लागि। So what if I do here single quote? यदि सिङ्गल कोट दियो भने काम गर्ला त? यस। तपाईँलाई यो ब्याक स्ल्यासको काम के हो भन्दाखेरि यदि तपाईँले ब्याक स्ल्यास दिनुभयो भने, ब्याक स्ल्यास भन्नाले अब यस्तो है त, जस्तै तपाईँलाई के हुन्छ कहिलेकाहीँ भन्दाखेरि फरवर्ड स्ल्यास कुन हो त? यो डिभाइडको साइन हो, यो चाहिँ ब्याक स्ल्यास। सो ब्याक स्ल्यासको काम के हो? पछाडि ब्याक स्ल्यासको पछाडि तपाईँ जे लेख्नुहुन्छ त्यो एज it is print हुन्छ, त्यसको कुनै पनि मिनिङ रहँदैन त्यसको लागि है त। सो यहाँनिर हामीले सिङ्गल कोट्स दिँदाखेरि इभन अहिले मैले यो ब्याक स्ल्यासलाई हटाइदिएँ भने अनि एरर आइहाल्छ फेरि त्यसपछि, हेर्न सक्नुहुन्छ तपाईँले है त। अब मलाई यो एरर छुपाउनु छ भने I can use backslash, so it will print as it is है त। जसरी नै जस्तो छ त्यस्तो खालको प्रिन्ट गरिदिन्छु, चाहे डबल कोट्स लेख्नु, सिङ्गल कोट्स लेख्नु, एट the rate sign लेख्नु, यो एट the रेटलाई जस्ताको तस्तै प्रिन्ट गरिदिन्छ। ओके, एट the रेटको मतलब यहाँनिर अरू के नै छ, त्यही भएर we can say like hash. So let print hash, let's see, no. So यसले चाहिँ जस्ट सिङ्गल कोट्स र डबल कोट्सलाई प्रिन्ट गर्ने काम गर्दो रहेछ। So let's see like double backslash दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि डबल कोट्स सी यसले एउटा ब्ल्याक स्ल्यासलाई चाहिँ के गरिदिएको रहेछ त, हामीले कहिलेकाहीँ स्ल्यास पनि प्रिन्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले यहाँनिर सी यसरी हामीलाई देखाउन सकिन्छ। सो दुईटा मैले लेख्दै, दुईटा मैले ब्याक स्ल्यास दिँदाखेरि दुईटा ब्ल्याक स्ल्यास मलाई प्रिन्ट गर्नु छ भने हामीले अझै एउटा ब्ल्याक स्ल्यास दिनुपर्ने हुन्छ। सो ब्याक स्ल्यास क्यारेक्टरलाई प्रिन्ट गर्नलाई हामीले डबल ब्ल्याक स्ल्यासेस दिएको छौँ। So you can see the example here also, as already मैले यहाँनिर रन गरेर पनि देखाइदिइसकेको छु है। त्यस्तै गरी अब हामी स्ट्रिङ्सलाई स्लाइसिङ गर्ने प्रयास गर्छौँ। केही मेथड्सहरू छन्, केही सिन्ट्याक्सहरू छन्, त्यो सिन्ट्याक्स अनुसारले हामी हेर्छौँ। यो भिडियो अलिकति लङ हुन्छ, सो धैर्यतापूर्वक हेरिदिनु होला। यदि बुझ्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, अनि केही नबुझेमा तपाईँले डाउट्सहरू रेज गरेर अनि नेक्स्ट भिडियोमा त्यसको लागि चाहिँ म तयार पारिदिने नै छु। यदि तपाईँले सब्सक्राइब पनि गर्नुभयो भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि मेरो च्यानल अलिकति अगाडि बढोस्। It is just a startup. So okay, without any delay let's start slicing of the string है त। So slicing of the string चाहिँ कसरी गरिन्छ भन्नु पर्दाखेरि, so let's take new book. Like मैले एउटा भी भनेर एउटा स्ट्रिङ लिएँ। ओके, सो यसमा चाहिँ मैले के लेखिदिएँ भन्दाखेरि Roshan. Okay, enter. So if I print like I can say v of, अब यसलाई चाहिँ एउटा कुरा के बुझौँ भन्दाखेरि हामीले चाहिँ स्ट्रिङ्सलाई ट्रिट चाहिँ कसरी गर्छ यो पाइथनले। So you can take a example of this. यहाँनिर प्रोग्रामिज भनेर लेखिएको छ। अब यदि प्रोग्रामिज भनेको इन्स्ट्रक्सन यो स्ट्रिङ हो भने यसको एड्रेसिङ कसरी हुन्छ भन्दाखेरि 0 1 2 3 4 0बाट स्टार्ट हुन्छ र n minus 1 सम्म एन्ड हुन्छ। र यदि हामीले यसलाई उल्टोबाट गर्नु छ भने -1 -2 -3 -4 and so on, printed so on. So let's do it practically.
Like what if I say if I want to print the letter 2? Okay, so मलाई लेटर 2 प्रिन्ट गर्नु छ भने I can say okay, the letter 2 is S. So हेर्नु 0 1 and 2, you are printing S. Print हामीले फङ्सन युज गरे पनि हुन्छ, नगरे पनि हुन्छ हुन त। So without printing this we can say like what if I say v of 5? Okay, so v of 5 हामीले प्रिन्ट गर्दाखेरि के प्रिन्ट गर्छ भन्दाखेरि यसले n print गर्छ। सो v of 5 मा के छ? N छ, किनकि हामीले 0 बाट स्टार्ट गरेको छौँ। सो n सम्म जाँदाखेरि त्यो 5 हुन्छ। So what if I say v of -1, त्यही पनि n हुन्छ। V of 5 के हुन्छ? N हुन्छ। So let's make this comment. Okay, ल हेर्न सक्नुहुन्छ तपाईँले n हो। What if I say -2? Okay, so it's a. त्यस्तै गरी 3, -3 गर्दाखेरि h, त्यस्तै गरी -4 गर्दाखेरि okay, so -5 you can say o, and -6 गर्दाखेरि चाहिँ हामीले के देख्न सकिरहेको छौँ त? R। So यसरी चाहिँ हामीले स्ट्रिङ्सलाई हेऱ्यौँ वान बाई वान त्यसको इन्डेक्स। अब यसलाई अझै बुझ्नको लागि, स्ट्रिङको बारेमा अझै बुझ्नको लागि हामीले यो फिगरलाई डिटरमाइन गर्दै स्ट्रिङ्सलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि स्ट्रिङ चाहिँ इम्युटेबल छ, चेन्जेबल छैन, but still we can with the help of slicing methods we can say we can हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई अलग अलग तरिकाले प्रिन्ट गर्न सकिन्छ। कसरी प्रिन्ट गर्ने, let's check it. So यसमा मैले अर्को स्ट्रिङ दिएँ, st भनेर मैले दिएँ। So st equals to rtx space audios. So this is our channel name. And now let's see, like I want to do of, if I say like st of, we have 100. Okay, so st of 100 print hola ta, let's check hai ta. So it's not printing anything, it's showing error. Okay, and what if we say 10? So still it's showing error because we don't have 10 characters. So what if 8? Yes, we have O. What if we do, what if want to do like 0 comma 1 comma 2? So यसरी चाहिँ प्रिन्ट हुन्छ त? No, it will say you error. So हामीले जब तिनटा मात्र प्रिन्ट गर्नु छ भने हामी चाहिँ के गर्न सक्छौँ त्यसको लागि भन्दाखेरि we have some method, like we want to do a colon. Like हेर्न सक्नुहुन्छ, जस्तै मैले कलन युज गरेँ, कलन दिएर मैले 3 युज गरेपछि अनि तपाईँले देख्न सक्नुभयो RTX भनेर प्रिन्ट भइसकेको छ, किनकि हाम्रो R को इन्डेक्स छ 0, T को इन्डेक्स छ 1 एन्ड X को इन्डेक्स छ 2। सो जहिले पनि हामीले इन्डेक्स दिँदाखेरि यो जुन हुन्छ हाम्रो स्टार्ट हुन्छ, हेर्न सक्नुहुन्छ है, यो स्टार्ट हो अनि त्यसपछि यसलाई हामी भन्छौँ end. So starting point, ending point एउटा अझै हुन्छ जसलाई हामी भन्छौँ स्टेप, कति स्टेपले हामी बढ्न सक्छौँ। सो यसलाई हामीले डिटरमाइन गर्दै हामी के गर्न सक्छौँ भन्दाखेरि so we can say like st of 1 देखि स्टार्ट गर्छु अथवा 1 देखि होइन, let's talk about 4। Okay, so 4 देखि स्टार्ट गर्छु अनि त्यसपछि एन्डिङ पोइन्टमा दिँदिनँ। ओके, सो दिँदिनँ भने के प्रिन्ट हुन्छ? अडियोज प्रिन्ट हुनुपर्ने हो। Yes, we are printing the audios. So what if I say here 6? So यसले कहाँसम्म प्रिन्ट गर्ने भयो? AU मात्र प्रिन्ट गर्छ। So this is index number 4 and this is index number 5 and this is index number 6. As I have given here 6, but 6 लाई चाहिँ उसले लिँदैन, n minus 1 सम्म मात्रै लिन्छ। त्यही भएर हामीले यहाँ जुन नम्बर दिन्छौँ त्योभन्दा एक यता साइडको चाहिँ प्रिन्ट हुने गर्छ, जस्तै अहिले तपाईँले देख्नुभयो है। Let's talk about like हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अगाडिको नम्बर दिएन भने के हुन्छ, यसले 6 5 इन्डेक्स नम्बर 5 सम्म यसले प्रिन्ट गरिदिन्छ। AU print भयो अघि जस्तै र RTX पनि एड भयो। सो यतातिर हामीले 4बाट स्टार्ट गर्यो भने जस्ट यसले के प्रिन्ट गर्छ त? AU। So what if you say like I want to print Let's start from -1. Let's start from -1. Okay, so यति गर्ने बित्तिकै हाम्रो प्रिन्ट के भइरहेको छ भन्दाखेरि माइनस एस प्रिन्ट भएको छ। ओके, अब मैले यहाँनिर के गर्न सक्छु भन्दाखेरि -1 एउटा त प्रिन्ट भयो, यतातिर हामी के लेख्न सकिन्छ भन्दाखेरि 0। So what it will show? It will show nothing. Okay, so let's say like 1. Okay, 1 to 1 त यसले केही पनि देखाउँदैन। So let's say like -6. Okay, so our starting number should be so 4 बाट स्टार्ट भएर अनि -1 सम्म जानु पर्यो भन्दाखेरि लास्टसम्म जान्छ यसले। लास्ट -1 भनेको लास्ट नम्बरलाई छोडेर अगाडिको नम्बरसम्म पुग्ने भयो है। What if I say like, अब हामीले स्टेप छोडी छोडी अनि प्रिन्ट गर्न सक्छौँ है। स्टेप छोडेर भन्दाखेरि कस्तो भन्दाखेरि like we can start from 0, start 0बाट गर्ने अनि त्यसपछि अथवा 0 होइन 4बाट गरौँ स्टार्ट, 4बाट स्टार्ट गरेर अनि त्यसपछि कहाँसम्म जाने भन्दाखेरि एन्डसम्म जाने। एन्डलाई हामी स्पेसिफाई गर्दैनौँ र स्टेप दिन्छौँ। स्टेपलाई चाहिँ के गर्ने भन्दाखेरि 2 दिने। So what it will print, let's see. ADO मात्रै प्रिन्ट गर्यो। ए लियो which is 4, युलाई छोडिदियो अनि डीलाई लियो, फेरि आईलाई छोडिदियो अनि ओलाई लियो। And that is the meaning here. यो चाहिँ स्टार्ट भयो, यो चाहिँ एन्ड भयो अनि यो चाहिँ हाम्रो स्टेप भयो। कति स्टेपले अगाडि बढ्ने। If I specify 1, then what it will take? कुनै पनि स्किप नगरिकन उसले चाहिँ के गरिदिन्छ त, स्ट्रिङ्सहरू लिन्छ। यहाँनिर मैले 3 गरेँ भने के हुन्छ त, जम्मा एआई मात्र आउँछ, किनकि ए लियो, त्यसपछि यु पनि छोडिदियो, डी पनि छोडिदियो अनि एकैचोटि आई लियो, त्यसपछि ओएस छोडिदियो, त्यसपछि त स्ट्रिङै छैन। So if we say like we have the space, then it will also print the space. See, तपाईँले यहाँ स्पेस हेर्न सक्नुहुन्छ है त। जस्तै अडियोज एन्ड सिम्बल मैले दिएँ, so it will print it like this only. Okay, अब यहाँनिर स्पेस मात्रै छ, त्यही भएर if I say here and, then it will print AI and है त। यसरी चाहिँ हामीले स्टार्ट, एन्ड र स्टेपलाई युज गरेर चाहिँ स्ट्रिङलाई स्लाइसिङ गर्न सक्छौँ। So this was the concept of slicing because strings are immutable period. Okay, so यो कुराहरू यहाँनिर दिएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर अझै हामीसँग केही भिडियोजको रूपमा जस्तै प्लस हामी कन्क्याटिनेसन गर्न सक्छौँ। अलिकति भिडियो लङ नै हुन्छ, सो धेरै त पुरै हेर्न सक्नुहुन्छ तपाईँले। So what you can say is, okay fine, so let's do something like if I want to do concatenation. अब हामीसँग यहाँनिर RTX भनेर चाहिँ यो छ। त्यस्तै गरी I have one more thing that is S equals to, okay, let's say RT equals to channel. Okay, channel छ। अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि we can concatenate it. So if we print st plus rt, so what it will print? It will print RTX audio channel. Okay, so what it will do, like it will concatenate, right? Now we can say हामीले ST र RT दुईटैको स्ट्रिङ्सलाई एकैचोटि एकसाथ प्रिन्ट गरिदिएका छौँ। यही कुरालाई हामीले के गर्न सकिन्छ भन्दाखेरि प्रिन्ट फङ्सन्स युज गरेर पनि if I say here like RT ST plus RT, you can get the same output here, like RTX audio channel भनेर हामीले आउटपुट देख्न पाइरहेको छौँ है त। यसलाई मैले हटाइदिएँ। So ST plus RT, this is the group of concatenations. हामीले चाहिँ यसलाई कन्क्याटिनेसन ग्रुपमा लिएको छौँ है त। अब यहाँ मैले अलिकति स्पेस दिन्छु अनि यहाँनिर तल पनि स्पेस प्रिन्ट भइहाल्छ। सी RTX audios channel. अब त्यस्तै गरी हामीले मल्टिप्लिकेसन साइन, जसलाई चाहिँ हामी रिपिटेसन्स पनि भन्छौँ। If we use this in number it will do multiplication, but यदि हामी स्ट्रिङसँग यस्तो काम गर्छौँ भने it will tell you like it will show repetitions है त। So let's do example.
Print, let's say we want to print st into 2 times. So हामीले st लाई चाहिँ दुईचोटि प्रिन्ट गर्न चाहिरहेको छौँ। So we can say rtx audios rtx audios. Okay, यस्तो खालको यहाँनिर अलिकति हामी स्पेस दिइदिन्छौँ अनि त्यसपछि यस्तो खालको देख्न सक्छौँ। So if we print here like 5चोटि, so you can say it will take 5 times rtx audios rtx audios and rtx audios. अझै एउटा कुरा के गर्न सकिन्छ, comma let's say like end equals slash n. So will it come to next line? No. हामी के गर्न सक्छौँ भन्दाखेरि स्ल्यास n, slash n को लागि हामीले एउटा चिज गर्न सक्छौँ, that is this one. So let's use the comma. Okay, so यसले चाहिँ के गर्ने काम गरिरहेको छ भन्दाखेरि हरेकचोटि त दिँदैन, किनकि यसलाई हामीले लुपमा लानुपर्ने हुन्छ अनि मात्र यो काम गर्छ। एकचोटि चाहिँ स्ल्यास एन भइसकेको छ, जस्ट एकचोटि लुपमा लग्यो भने चाहिँ हामीले एकैचोटि काम गर्छ है त। So we can say multiplication sign is doing the repetitions of the strings. त्यस्तै गरी हामीले यो कुरा स्लाइस भनेर एउटा बक्स जुन छ जसलाई हामी बिग ब्राकेट पनि भन्छौँ, यसको युज गरिसकेका छौँ। त्यस्तै गरी रेन्ज स्लाइस जसलाई 1:4 गर्दाखेरि हामीले आउटपुट देखिसक्यौँ। त्यस्तै गरी मेम्बरसिप अपरेटरलाई पनि हामी युज गर्न सक्छौँ। एच युज गरेर like we can say so for, okay, let's not use the for, so you can say r in st, what it will do? False. यसले हामीलाई false दिइरहेको छ। So r in st, no, but what if I do capital R? Yes, it will show true. R यो st भित्र छ भनेर देखाइरहेको छ है त। सो यदि त्यो छ भने त्यो देखाइरहेको हुन्छ। त्यस्तै गरी not in, okay, say like r not in, yes r छैन भने ट्रु देखायो, बट यदि मैले यसमा r दिएँ भने yeah, it will show false, किनकि r त्यसमा छ। So you can use the membership operator also, and if you want to print the raw strings you can use it. Like हेर्न सक्नुहुन्छ र स्ट्रिङ भने के हो भन्दाखेरि नि तपाईँले कुनै पनि स्ट्रिङ्सलाई रको रूपमा प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै हेरौँ, print r comma r slash n, हामी इक्जाम्पलका मद्दत लिएर स्ल्यास एन हामीलाई प्रिन्ट गर्नु छ। So we can say we are printing raw string. Okay, so slash n print भइसकेको छ, हेर्न सक्नुहुन्छ। आर लगाउने बित्तिकै अथवा क्यापिटल आर लगाए पनि यसले त्यही काम गर्ने काम गर्छ। Let's see both examples. Yes, see slash n है, जबकि हामीले स्ल्यास एन को मतलब के हुन्छ, यदि आरलाई हटाइदिने हो भने यसले just slash n new line मात्र लाने काम गर्छ। But if we give here r, not inside, outside, then it will say slash n. If you want to print slash t, slash t लाई पनि प्रिन्ट गर्न सकिन्छ। यस, सो कुनै पनि चिजलाई हामीले र स्ट्रिङको रूपमा प्रिन्ट गर्न सकिन्छ। So slash t is tab character, table भएछ। So let's print this. Yes, slash t is a tab character. If we don't print this r, यो r यदि हामी हाल्दैनौँ भने यहाँनिर is a tab character भनेर मात्रै आउँछ। सो is यो स्ल्यास t को काम चाहिँ उसले गरिदिन्छ। सो यदि r लगाइदियो भने यसले र स्ट्रिङ जस्ताको तस्तै प्रिन्ट गरिदिन्छ। So this is called raw string. अब हामी स्ट्रिङलाई चाहिँ अलग अलग तरिकाले प्रिन्ट गर्न सक्छौँ। यो अलिकति लङ्गर भिडियो भयो, लास्टै छ, अब अलिकति हेरिहालौँ। स्ट्रिङ कोट्स, स्ट्रिङ फर्मेटिङ अपरेटर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि, like if I want to print same example लिइहालौँ, my name is percentage s and weight is percentage d. Okay, so percentage Zara comma age is 22, and if we print this, so what it will give is, okay, it's Showing like I haven't used the braces. Now it's incomplete with again one more. ल, हेर्न सक्नुहुन्छ, my name is Zara and weight is 22। हामीले यसरी पनि स्ट्रिङ्सलाई प्रिन्ट गर्न सकिन्छ। यहाँनिर कन्सट्यान्ट भ्यालु दिएर, बिना भेरिएबलको हामीले भ्यालु दिएर अनि हामीले प्रिन्ट गरिरहेको छौँ। जसरी हामीले सी प्रोग्रामिङमा प्रिन्ट गर्छौँ, त्यस्तै गरी percentage s for string and percentage d is for integer numbers है त। त्यस्तै गरी मैले यहाँनिर यदि यफ लेखेँ भने चाहिँ के होला त भन्दाखेरि let's check it. Yes, it will showing it होइन। अब यदि मैले यहाँ 0.2 लेखेँ भने चाहिँ के होला त भन्दाखेरि दुईवटा पोइन्ट पछाडि दुईवटा भ्यालुलाई चाहिँ उसले प्रिन्ट आउट गर्ने काम गर्छ। Okay, so this is the thing we can do with the string. And another way we can also print like we can see यसरी हेर्न सकिन्छ, print percentage s percentage s name and age. This is the syntax of the formatting the of a string. So यसलाई हामीले फर्मेटिङ अपरेटर पनि भन्न सकिन्छ। So another example is print. So let's give the bracket, a list percentage s double quotes. Now let's say my list. So what will it do? हामीसँग लिस्ट छैन, लिस्ट भनेको के हो भनेर हामीले नेक्स्ट भिडियोमा चाहिँ हेर्ने नै छौँ। So for now we can say like this 1 2 3 4 and Roshan. Let's do this. Okay, so यसलाई मैले प्रिन्ट गर्नु पर्यो। So a list 1 2 3 4 and Roshan भनेर यसरी प्रिन्ट भइसकेको छ। सो my लिस्टलाई यसरी पनि हामीले डेटालाई प्रिन्ट गर्न सक्छौँ। त्यस्तै गरी last one but not the least, and that is triple quotes. What is triple quotes actually? So triple quotes भने के हो भन्दाखेरि it's a multi line comment. Let's see, like हामीले yes, so it became, and after that we can print that was comment. So let's run this. Comments like close गर्नु पर्यो मैले हैन। Yes, so that was a comment भनेर प्रिन्ट गरिदिन्छ। अब यसलाई मैले the para string is that this is a long string that is made up of several lines and non-printable characters. यसलाई चाहिँ हामी non-printable characters लाई पनि यसले प्रिन्ट गर्ने काम गरिदिन्छ ट्रिपल कोट्स भित्र। ओके, सो now र स्ट्रिङ हामीले हेरिसकेका छौँ। त्यस्तै गरी केही अझै स्ट्रिङ्सहरू, फङ्सन्स, मेथड्सहरू छन् जसलाई हामी यहाँ पिडिएफमा हेर्न सकिरहेका छौँ। जस्तै क्यापिटलाइज गर्नु पर्यो, काउन्टिङ गर्नु पर्यो हैन। यसको लागि हामीले चाहिँ युज गर्न सकिन्छ कन्स्ट्रक्टर बनाएर। जस्तै let's talk about will it work or not. Let's see. X equals Roshan. Yes, so let's count, C O U N T, count x. I don't think it will work because it's not showing the count functions here, so it may not work like that. So capitalize. So यसरी तपाईले कुनै पनि मेथडको नाम लेख्नुभयो अनि उसले गर्न सकेन भने तपाईले बुझ्नुहोला कि यो फङ्सन्स हामीलाई काम लाग्दैन। सो यो चाहिँ हामीले 2.0 भर्सन्सको पाइथन्समा सपोर्टेड छ, यसमा चाहिँ सपोर्टेड छैन। सो यसमा हामीले यो हेर्न सक्दैनौँ। अरू अरू मेथड्सहरू हामीले पछि पनि हेर्ने नै छौँ। So for this video and assignment is there, you can pause the video and यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अनि हाम्रो यही तरिकाले सेसन चाहिँ एन्ड हुन्छ। सो नेक्स्ट भिडियोमा हामी फेरि पनि भेटौँला सिक्स्थ सेसन भनेर। Till that, let's subscribe the channels, like the video and give the comments if you have any doubts. Thank you all of you.